कहाँनिर छ सर्प?
उतै माथि हेर्नु नि त।
साँप चाहिँ कहाँनिर थियो पहिला?
यहाँ धारामा यहाँनिर थियो, यसो गयो अनि त्यहाँ म त
यो सर्प चाहिँ यहाँनिर रहेको छ। सर्प चाहिँ राम्रोसँग देखाउनु होला। र यो सर्प चाहिँ यस्तो यो प्लास्टर नगरेको घरको भित्ताहरूमा यस्तो प्वालहरूमा बस्ने सर्प हो।
त्यो माथिको त्यहीँनिर छ सर्प।
र यो चाहिँ रातिको समयमा निस्किन्छ। हेर्दाखेरि चाहिँ करेट जस्तै हुन्छ र करेट जस्तै देखिने सर्प नेपालमा धेरै पाइन्छ।
करेट जस्तो देखिरहेको छ त।
मान्छेले चाहिँ करेट सर्प भनेर चाहिँ झुकिन्छन्। यो सर्प चाहिँ राम्रोसँग देखाइदिनु होला। यो चाहिँ यसरी चाहिँ बसेको हुन्छ क्यामेराम्यानको साथ।
सर्प बस्ने ठाउँ पनि त्यहीँनिर होला। खै देखेको छैन, देखेन, अप्ठ्यारो ठाउँमा छ अनि
यो सर्प चाहिँ अलिकति चाहिँ सर्प चाहिँ यहाँनिर छ, तर देख्नलाई चाहिँ गाह्रो गाह्रो छ।
त्यो चेपमा बसेको छ त्यहाँ। ल अलि करेट जस्तै छ त है, बुट्टा देखिन्छ त।
सर्प चाहिँ देखिराखेन। ल, यो सर्प चाहिँ राम्रोसँग देखेन। यो सर्प चाहिँ यहाँनिर छ र यो चाहिँ राम्रोसँग देखेन र यसलाई चाहिँ म चाहिँ निकाल्न गइरहेको छु। र यो चाहिँ विष नभएको सर्प हो र टोक्ने काममा चाहिँ एकदमै धेरै एकदमै धेरै अगाडि हुन्छ है यो सर्प चाहिँ।
अब ओइ हात नहाल न। करेटे हो यी।
र यो सर्प चाहिँ टोक्ने काममा चाहिँ एकदमै धेरै अगाडि हुन्छ है।
टोक्यो मार्दैन यसले।
ए यसलाई त डरै लाग्दैन, यसलाई त। राम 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 राम। यस्तो पनि कुनै तरिका हो त यो।
बच्चा
अब कति जोड
त्यहाँनिर टोकिरहेको छ सर्पले। यो सर्प चाहिँ टोक्ने काममा चाहिँ हेर्नु होला, टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ, तर विषालु सर्प चाहिँ होइन। मैले चाहिँ विशेष चाहिँ टोकाएर देखाउनुको मेरो होइन, यसले छेरेको हो कि।
के झारेको? ए
जस्तो कि हामीलाई पनि, तपाईँहरू एकछिन नहाँस्नु न, हामीलाई पनि कहिलेकाहीँ चाहिँ यसो डर लाग्यो भनेदेखि यसो पिसाब सिसाब फुस्किन्छ नि होइन, कटुमा मुत्छन् नि कतिजनाले, सर्पले पनि त्यही मुतेको भनेर सम्झिन है।
सम्झिनु हगे पनि मुते हगेन, हगे पनि त्यसलाई त
ल, अनि यसलाई उहाँ हेर्नु होला उहाँ।
कति डर लाग्यो
र हामी चाहिँ जाउँ उता आँगनतिर जाउँ। बुढी मान्छे धेरै नै हाँस्यो है अहिले चाहिँ। र तपाईँहरू डर लाग्ने मान्छेहरू पर बस्नु होला।
कति तेज
मैले भिडियो बनाउनु र यो टोकाएर देखाउनुको चाहिँ एउटै उद्देश्य छ, तपाईँहरूले चाहिँ सर्प चिन्नु होला। म यो संसारमा रहे पनि नरहे पनि अब कतिजनाले के हुन्छ नि, यो सर्पले टोक्दाखेरि मान्छेहरू मरिरहेको हुन्छन् क्या डरले, सर्प नचिनेर।
डरले हो।
अब मलाई अहिले यहाँ टोक्यो, खै म मरि त मरिनँ नि, अरू कसैलाई टोकाए बाफ्रे बाफ्रे भनेर मान्छे चाहिँ बिहोस भइसक्यो है। त्यही भएर चाहिँ यो सर्पसँग चाहिँ डराउनु पर्दैन। मैले चाहिँ बारम्बार टोकाएर देखाइरहेको हुन्छु।
जुङ्गाको जिब्रो निकालेको।
यसले जिब्रो निकाल्यो हो, सर्पको जुङ्गा दारी हुँदैन है। तपाईँ यता आउनु, यता आउनु, यता आउनु, यता
हामी उता जाने।
यता आउनु, यता यहाँ आउनु नि, यहाँ
किन आउने त्यहाँनिर
सर्प
दारी जुङ्गा जस्तो लाग्यो।
सर्प समाउने मान्छेको त दारी जुङ्गा आएन, सर्पको खै दारी जुङ्गा हुन्छ।
अब चाहिँ आउँछ आउँछ, अब चाहिँ दारी जुङ्गा सब आउँछ।
अनि यो सर्पको नाम चाहिँ नेपाली नाम चाहिँ के अरे साखर सर्प भनेर चाहिँ चिनिन्छ, इङ्ग्लिसमा उल्फ स्नेक भनिन्छ। उल्फको मतलब
यसको यो पछाडिसम्म छ त, त्यसको बुट्टा तलैसम्म।
यो रातो कलरमा हुन्छ र यो के अरे इँटा कलरमा हुन्छ सर्प, अनि पहेँलो पहेँलो बुट्टा हुन्छ क्या।
ए
करेट सर्प चाहिँ हाम्रो एरियामा चाहिँ प्रायः जस्तो जेठ महिना पछाडि नै भेटिन्छ।
ए अनि त्यसमा चाहिँ त्यो चाहिँ के कालो रहेछ त?
अहिले त जेठ महिना त लागेको छैन। त्यो चाहिँ एकदम कालो हुन्छ, टलक्क टल्किने कालो हुन्छ, अनि सेतो सेतो धर्का हुन्छ कि त्यसमा चाहिँ।
ए
पहिला त तपाईँको घरमा धेरै सर्प हुन्थ्यो, करेट सर्प।
धेरै आउँथ्यो त नि पहिला पहिला त। अनि ए
अनि यो चाहिँ करेट सर्पको आरा है, यो चाहिँ करेट सर्पको आरा हो। अनि यो सर्प धेरै भाटामा चाहिँ करेट सर्प आउँछ। करेट सर्प र यसलाई चाहिँ सँगै राख्यो भने चाहिँ करेटले चाहिँ यसलाई समातिहाल्दो रहेछ कि।
अनि करेन्टले त्यसलाई खाइदिने यसले।
यसलाई खान्छ करेटले, यसले चाहिँ फेरि माउसुलो खान्छ।
ए
तपाईँहरूलाई चाहिँ म त्यहाँ डिस्प्लेमा पनि देखाइरहेको छु होइन, तपाईँहरूले चाहिँ डिस्प्लेमा हेर्नु होला, त्यहाँ एउटा माउसुलो खाइरहेको फोटो म देखाउने छु।
ल ल ल
र यो चाहिँ विष नभएको सर्प, र ठुलो भयो भने चाहिँ यसले क्र्यापै टोक्छ, बेसरी टोक्छ। यो चाहिँ अलिकति सानै छ।
ए ल हेर है,
अनि यो चाहिँ नि यो सर्प चाहिँ
हाम्रो घरमा त साँप आयो धेरै।
हाम्रो घर त धेरै साँप आउँछ,
यहाँनिर साँप आएछ।
गबर पनि आउँछ, धामिन पनि आउँछ, यस्तो साँपहरू पनि आउँछ।
अब तपाईँ बोल्या बोले गरेपछि म चाहिँ के बोल्ने त अब? एकछिन
तिम्रो भाषा तिमी बोल न।
तपाईँ यहाँ नजिक आउनु न, त्यस्तो हाँस्ने नै भयो।
सँगै उतै जानु न त।
यो एकछिन एकछिन, यो सर्पको नेपाली नाम भनेको चाहिँ साखर सर्प, विष नभएको सर्प, इङ्ग्लिस नाम उल्फ स्नेक भनेर चाहिँ चिनिन्छ। अब नेपालीमा साखर भन्यो भने त हामी नेपालतिर इन्डियातिरको मान्छेले मात्रै चिनिन्छ, तर उल्फ स्नेक भन्यो भने चाहिँ विश्वभरि चिनिन्छ। र टोक्ने काममा चाहिँ एकदमै अगाडि हुन्छ, चिसिक चिसिक पारेर यसले चाहिँ टोकिरहन्छ है। र सर्प ठुलो भयो भने चाहिँ टोक्दाखेरि फेरि बाउको बे देखिन्छ। र सर्पभरिमा सबैभन्दा धेरै दुख्ने चाहिँ यो सर्पले टोक्दाखेरि हो, र अर्को चाहिँ पानी सर्पले टोक्दाखेरि पनि धेरै दुख्छ। अनि यसले टोक्यो भने चाहिँ अलिकति पनि डराउनु पर्दैन। यसले टोकेको ठाउँ चाहिँ साबुन पानीले धोएर एउटा टिटनेसको सुई लगाउनु पर्छ।
ल जे भयो नि तिमीले निकालेर लग्यो, अब हामीलाई डर लागेन, यही खुसीको कुरा चाहिँ यही भयो।
अब तपाईँ टिटनेसको सुई लाउन जानुहुन्छ त?
म त लाउँदिनँ टिटनेसको सुई, दिनकै लगाउने होइन, दिनकै मासु भात खाए जस्तै दिनकै लगाउने होइन, त्यो कहिलेकाहीँ लगाउने हो, 3-3 महिनामा लगाउने हो। अब मैले त दिनकै दिनकै दिनमा 3-4 चोटि सर्प समाइरहेको हुन्छु, 3-4 चोटि टोकाइरहेको हुन्छु, 3-4 चोटि त 4वटा सुई लगाउने कुरो त भएन, मरिन्छ फेरि। अनि 3-3 महिनामा लगाउने हो। र सुई नलगाउँदाखेरि पनि केही फरक पर्दैन, तर साबुन पानीले चाहिँ धुनुपर्छ कि सफा चाहिँ गर्नुपर्छ।
अनि यो कहाँ गएर राखिन्छ त यो? अब
यसलाई त जतातिर लगेर छोड्दा नि हुन्छ।
ए नछोडाइ, हाम्रो घरतिर त नछोडाइ।
ल
कहाँ छोड्नु उतै लगेर छोड्नु।
त्यो साँपले रहेछ कि त्यसमा
हेर्नु यहाँ चिसिक चिसिक टोकिरहेछ।
गाछीमा चढाइदिनु,
कहाँ गाछी चढाइ हुँदैन हुँदैन।
ए ऊ झोला उहाँ
पहिला पहिला चाहिँ गाछीमा भनेर उहाँको कुरा याद आयो होइन। पहिला पहिला चाहिँ यो सर्प चाहिँ सुकेको रुखको चाहिँ त्यो बोक्रा उक्क्या हुन्छ नि, त्यो भित्र बस्थ्यो पहिला पहिला जङ्गल हुँदाखेरि चाहिँ।
गाछीमा झुन्डेको रहन्छ नि,
अब अहिले जङ्गल छैन, जङ्गल मासिँदै गइसकेपछि मान्छेको घरको चाहिँ प्लास्टर नगरेको घरको भित्तामा चाहिँ बसिरहेको हुन्छ यो सर्प।
मैले त
त्यो गाछीमा कहिले
हो त्यसो हुँदैन।
सानै हुँदा चाहिँ आँपको त्यो सुकेको बोट हुन्छ नि, त्यसको
झुन्डेको थियो यति लामो।
आँपको
बोक्रामाथि त त्यसको बोक्रा निकालेपछि त साप मात्रै देखेको
घोर करैत भन्छ यसलाई क्या, यो बहिरी करैत होइन,
नबुझी गाछी हौ न, वहीँ
यो बहिरी करैत होइन, यो घर गोर करैत हो बाहिरको।
घर के करेट ना काटी त के होइ बुढिया।
न हमरा सबके न कटै छी, हम गोर लगै छी। भोला बाबा है उ बेचारा बाबा,
भोला बाबा त हो नि, हुन त
र तपाईँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिहाल्नुभयो र उहाँ चाहिँ निकै हाँसिरहनु भएको थियो।
झुट बात
पहिला चाहिँ यसरी यसरी हाँसेको मैले देखेकै थिइनँ होइन, उहाँ मेरो आफ्नो आफन्त पनि हो, यति हाँसिरहनु भयो मैले देखाएको थिइनँ।
डराइरहेको थिएँ, देखाएको थिएँ। तिमीले साँप निकालेर पार लगाइदेऊ, यही खुसी लाएर हाँसेको, अथवा हाँसेको।
ए ल ठिकै छ त्यसो भए,
बोल्न दिनु न दिपकलाई, बोल्नु बोल्नु नि बाबु, बोल्नु।
भयो ल, होइन भइहाल्यो।
अब बोल भला।
अब यो सर्पलाई चाहिँ लगेर चाहिँ जे होस् अलिकति पर छोडिन्छ। अब यो सर्पले टोक्ने बित्तिकै डराउनु पनि पर्दैन। र कसैलाई चाहिँ सर्पले त्यस्तो टोकिहाल्यो भनेदेखि सर्पको फोटो खिचेर मलाई पठाउनु होला, विषालु हो कि होइन त्यो म भनिदिन्छु है। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला।